मैले अब यो मेरो घोडालाई चाहिँ यहाँ पार्क गरेँ। अब हेरिन्छ बाहिरको नजारा, बाहिरको घोडा हेरिन्छ। अब यता नै घोडा चलिरहेछ। साँझको समयमा यो समुद्र किनारमा जुन पनि टकिलो लागिरहेको छ, एकदम रमाइलो छ। अनि यो समुद्रमा पानीको छालसँगै एकदम आनन्दित भइरहेको छ। अनि यहाँ मान्छेहरू चाहिँ इभिनिङ वाक गर्ने, हर्स राइडिङ गर्ने, त्यसपछि आफ्नो फ्रेन्ड्स फ्यामिलीहरूसँग चाहिँ नाइट स्टे गर्ने यो किनारमा, अनि यसरी यहाँ समय बिताउने क्रम चलिरहेछ। मान्छेहरूले चाहिँ यहाँ अब आफ्नो नाइटको लागि तयारीहरू गरिरहेको छन्। रमाइलो छ यहाँको लागि, यहाँको समय अहिलेको लागि। र मान्छेहरूले चाहिँ यसरी अब गरिरहेछन्। यहाँ छ भर्खरै यहाँ डेभलप हुँदैछ, काम यहाँ चलिरहेछ, यतातिर कामहरू भइरहेछ, उता अगाडिबाट पनि काम सुरुहरू भइरहेको छ। अनि यहाँ चाहिँ एकदम शान्त अनि एकदम रमाइलो यस काम भइरहेछ। काम सकिन्जेलसम्ममा यहाँको अवस्था एकदमै राम्रो हुनेछ, मतलब तपाईँहरूलाई व्यवस्थित हुन्छ जस्तो लाग्छ पछाडि गएर। त्यसले गर्दा यहाँ साँझको समयमा चाहिँ नजिक हुनेहरू अथवा टाढा टाढाबाट आउँदाखेरि पनि यहाँ चाहिँ एकदम राम्रो छ बस्नलाई, पुरै नाइट यहीँ बिताउन सकिन्छ। उता अलिक पर पनि छ, त्यहाँनिर चाहिँ फिसिङ पनि गर्न पाइन्छ। त्यसपछि राम्रो व्यवस्था पनि छ त्यता चाहिँ झन् अझ। त्यसले गर्दा एउटा रमणीय ठाउँ छ भनौँ यहाँ।